Welcome to our Sajilo Entertainment and आजको मेरो यो भिडियो हाम्रो सिपिआर ट्याटु दाजुको अलरेडी बुढी हुनुहुन्छ प्लस एउटा छोरी हुनुहुन्छ र हालै लाइभमा उसको एक्सिडेन्टली के भएर काण्ड भएछ विथ बुढी, यो त पछि आएर थाहा पाएको। र एउटा इन्टरभ्यूमा यहाँसम्म उहाँले यो भन्नु भएको छ कि मेरो गर्लफ्रेन्ड छ कि छैन, अनि भन्छ अहिलेसम्म सिङ्गलै छु, मिङ्गल हुने कहिले, मादर चोत त्यो फोकटिया न्युज च्यानल टुडेज नेपाल भन्ने छ। एन्ड उसको मैले क्लिप पनि छ अगाडि हेर्नुहुन्छ। र पहिलो त यो सिपिआर हेर्नुभयो हट एन्ड सेक्सी, यतिले पनि नपुगेपछि यसले आफ्नो जादु देखाउन थाल्यो र जादु पनि हेरिहाल्यो।
ओके गाइज, जादु हेर्ने भनेर कान्छ कि है।
म जादु हेर्ने मलाई चाहिँ भन्छ, मलाई चाहिँ किन?
हेर है,
यो जादु हेरेर यसलाई त अमेरिकन गट ट्यालेन्टमा जानुपर्ने हो कि मुजीलाई। र जादुपछि पनि फेरि ती केटी अघि टिगडा देखाइरहेको थियो, अबको बवाल हुन्छ। यस्ता मुजी केटीहरूले गर्दा सिपिआर ट्याटुको बुढी आज रिसाउने टाइममा पुगेछ। बिचरा दुईजनाको रिलेसन बिगार्ने किन खोजेका, अझ त्यहाँसम्म फोटो खिचाउन फोटोसुटसम्म त ठिकै थियो, तिग्रामा बसेर यस्तो गरेर म्याट के हो यो, यस्तो त मुजी बुढी होइन। ख्याल गर्लेस्, अहिले त बिहे भएको छैन केटीहरूको, बिहे भएपछि भिडियो हेरेपछि बुढाले छोडेर जाला, ख्याल गर्नुहोस्। यति हेरेर त मलाई मन लाग्छ कि आफ्नो ट्याटु हाउस खोलिहाल्नु, म पनि फेमस भएर कमरिया लचिके रे। यति गरिसकेपछि त अब के चाहियो र, पैसा नकमाइ नि हुन्छ नि।
झुकेर पनि भन्दैन, लाइक अहिले त भाग्यमै छैन जस्तो कि। अब फोनमा चाहिँ च्याटेर बस्छन्, यहाँ आएपछि चाहिँ लाइक भन्छन् नि खोइ छैन हौ, कसैले के भन्दैन, टिकटक मात्रै बनाऊ भन्छ, कसैले अहिले त भन्दै भन्दैन झुकेर पनि।
ओके, भनेपछि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ? नढाँटिकन भनिदिनुहोस् क्यामेराको अगाडि।
साह्रै दुःख लाग्छ।
Point to be noted me note guys, यो कुरा याद राख्नु, यसको अहिले बोलेमा अहिले अगाडि थाहा पाउनुहुन्छ भिडियोमा।
भनेपछि अहिलेसम्म सिङ्गल हुनुहुन्छ, अब मिङ्गल हुने चाहिँ कहिले हुने?
अब होमलाई नि बिस्तारै धेरै काम गर्नु छ।
1 विक पहिले यसले भोजडीवालाले भनिरहेको थियो म सिङ्गल छु र मिडियाको अगाडि सबैको अगाडि भन्दै सिङ्गल हुँ, अनि मिडिया लौडा बस्नु मिडियामा होइन। र मिडियावालाले पनि सोधेपछि सिङ्गल हुन्छ मिङ्गल कहिले, अहिले टाइम छ अरे, तर यो मुजीको त अलरेडी टाइम भइसकेको छ। र उहाँको बुढीको नाम रहेको छ सलिना मोक्तान र भर्खरै लाइभ च्याटमा भाइरल हुनुभएछ उहाँको बुढी अनि उहाँको च्याट। सो सुरु गरौँ।
अब मेरो तरिका तिमीलाई मन परेन, अब पसलमा आउनुहुन्छन् ग्राहकहरू, कस्टमरहरू आउनुहुन्छन्, तिमीले अब त्यो अब तिमीले भन्छौ रन्डी भालुहरूसँग भिडियो नबनाऊ र ठिकै छ, त्यो भन्छौ भने पनि ल ठिकै छ, ल ठिकै छ, म भोलिबाट म पसल बन्द गरिदिन्छु, तिमी आएर चलाउ पसल, हेर न त। मेरो त्यहाँ हेर, केटीसँग पनि भिडियो छ, केटासँग पनि छ, त्यसमा गलत के छ?
मैले गलत
अनि तिमी के कुरा निकालिरहेको छ, कुरा के निकालेर तिमी लाइक भनिरहेको छौ?
बनाउँछौ, मैले नै गलत भने I'm sorry होइन, बनाऊ।
कस्ता मान्छेले भिडियो बनाउनु पर्ने त त्यसो भए?
अलि मान्छेले रुचाउने खालको भिडियो गर न हौ, मान्छेले हेर्दा नि नेगेटिभ नराम्रो भन्ने बाटोको भिडियो चाहिँ किन बनाउँछौ तिमी?
मेरो पसलमा आउनुभएका जति पनि कस्टमरहरू हुनुहुन्छ, मलाई अहिले जतिजनाले हेर्दै हुनुहुन्छ, के उहाँहरू चाहिँ के अब लाज शरम पचेकाहरू हुन् त? तिम्रो भनाइ अनुसार?
बनाऊ।
क्लोजमा सबै भिडियो क्लोजमा भने होइन, कुनै कुनै भिडियो आफूले पनि हेर्दाखेरि हाल्नुभन्दा अगाडि रिपोस्ट पोस्ट गर्नुभन्दा अगाडि एकचोटि रिचेक गर न, यो भिडियो हाल्दाखेरि के कमेन्ट आउँछ, के रेस्पोन्स आउँछ भनेर त्यो पनि हेर्ने गर न।
भिडियो बनाउँदाखेरि अब सँगै बसेर बनाउँछ कि अब 6 मिटरको त्यो दूरी कायम गरेर गरिन्छ कोरोनाको? तिमी लाइक कस्तो सोच भएको, सोच के राख्छौ क्या? लाइक कसैले अब के, अब कसैले मलाई कुकुर भन्यो भने म मेरो के चारवटा खुट्टा आउँछ? म खुट्टा उठाएर मुत्न थाल्छ? तिमी आखिरी बुढी कसको हो?
ओके बनाऊ, मैले केही पनि भनेको छैन।
मेरो बुढी हो कि दुनियाँको बुढी हो? मेरो सुन्ने कि दुनियाँको सुन्ने तिमी?
मैले पनि देखिरहेको हुन्छु, अब हट भयो, उसको बुढीलाई हट होला अरे दुनियाँ भनिरहेको हुन्छ, मलाई मेन्सन नगर भनिदिएको।
मैले के गर्नु पर्यो? मबाट के कमी कमजोरी भयो? तिमीलाई के कुरा पुगेन मबाट? ल मैले के गल्ती गरेँ ल भन त, मेरो सिधो कुरा भन ल, राम्ररी बुझ्ने गर। फर्स्ट म टिकटक नबनाउनु।
बनाउन, मैले नबनाउ त कहिले भनेकै छैन।
अनि कसरी बनाउनु ल भिडियो भन ल। म लाइक म मेरो कस्टमरसँग, मेरो क्लाइन्टसँग होइन, मेरो पसलमा आउने भगवान्हरूसँग म कसरी बनाउ भिडियो भन त ल।
तिम्रो भगवान्हरूसँग? किन तिमीले कमेन्टहरू हेर्दैनौ र मैले भन्नुपर्ने?
भन्नेले त जे पनि भनेर हुन्छन् नि।
अँ, त्यही भन्न दिनु भएन।
त भन्नेले त मलाई रन्डी छोरो भनिरहेको छ त नि, के मेरो आमा रन्डी हो त अनि?
भगवान्लाई कसैले कसैले मन्दिरमा गएर पनि भगवान् खाथे हो भनेको।
होइन नि।
फर्स्ट अफ अल त यो सिपिआर ट्याटु के नाम हो अरे, विकास मोक्तान, तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ हल्का फेम र फेमस हुँदैमा दुई चारवटा इन्टरभ्यू दिँदैमा बुढीलाई पछाडि छोड्ने होइन र लाइभ च्याटमा आएर बुढीलाई यस्तो त्यस्तो गरेर आफूले अगाडि बढेको देखाउने होइन फर्स्ट अफ अल त। र तपाईँले जे पनि बोल्नुभयो सबै गलत हो र त्यो जसको पनि मन दुख्छ, गर्लफ्रेन्ड होस् या वाइफ होस्, तपाईँले अरू केटीसँग नराम्रो तरिकाले न्युड टाइपले भिडियो बनाएपछि त्यो जसको पनि मन दुख्छ। So please quit this first of all त। अनि तपाईँले इन्टरभ्यूमा पनि आफ्नो बुढीको नाम लुकाउनु भएकोको लागि के भन्नु, ताली। एन्ड यही भन्छु, लाइफ धेरै अगाडि छ, सबैलाई लिएर अगाडि बढ्नुपर्छ। एन्ड भिडियो हेर्नुको भएकोमा सबैलाई thank you and please make sure like and subscribe and thank you.